अनि तपाईँ नआइकन त्यहीँबाट हजुर भन्नु पर्यो के, तलबाटै।
हजुर।
त्यहाँ त्यस्तो होइन कि, हजुर बुढी भन्नु न। पर्खनु है ल, म भन्छु ल। साना।
हजुर बुढी।
खै?
हजुर भने त।
अह, त्यो अनुहार नदेखाइकन त हुँदैन। ल पख्नु साना।
हजुर बुढी।
ए, भयो भयो। ए, सेलरोटी खान्छु भने नि छ होइन, don't worry के दाइ, तरिका तपाईँ नतर्सिनु न हौ। ए, यहाँ च्याउ छँदैछ, यी च्याउ खान्छु भने नि छ। नआत्तिनु नआत्तिनु दाइ। वाउ रोटी रे, अन्त रोटी छ होइन, नआत्तिनु। अनि यो चुलो देखेर चाहिँ म एकछिन घरिघरि कोमामा जान्छु होइन, अनि अचम्म के नदेखेको चिजहरू है। ल सिसा छ, अब यहाँ पाक्ने रे, अब यहाँ सिसा हो नि त यो त। अब यो सिसामा आगो बल्ने रे, अनि भात पाक्ने, तरकारी सरकारी पकाउन मिल्ने रे। ल यहाँ अन गर्ने होइन साथीहरू, अनि यहाँ बटार्ने रे होइन। म पहिला पहिला झुक्किन्थेँ, अनि यो बटारेर अनि यहाँ नम्बर हुँदो रहेछ क्या, 6 6 भनेको चाहिँ सबभन्दा कडा बल्ने। अब बल्छ होइन यहाँ रातो भएर, अनि यहीँ माथि पाक्ने रे अचम्म। यहाँ पाक्ने रे, हेर्नु न। ए भगवान्, अचम्म अचम्म हुँदो रहेछ यहाँ त। यहाँ एउटा, यहाँ दुईवटा, अनि तिनवटा, अनि चारवटा चुलो। ए बल। अनि तर झ्याउ लाग्दो रहेछ, झ्याउ लाउने उहाँको हाम्रो नेपालको ग्यास मजा आउने, मजाले पाक उयो गरेको नि देखिन्छ है। यहाँ त अनौठो अनौठो चिज देखेर म त एकछिन त घरिघरि त अनौठो लाग्छ नि। यहाँ अब कति कुराहरू अझै मिलाउन बाँकी छ साथीहरू। यो चाहिँ मेरो साथीहरूले दिनुभएको फुल हो। अनि यो फर्निचर चाहिँ धेरै भएर मैले यता बाहिर ल्याएर जुत्ता चप्पल राख्ने बनाइदिएँ। अनि यो चाहिँ मलाई अब बुढाले यहाँ पढ, खुरुक्क लाएर छिटो पढ, अनि ड्राइभिङ लाइसेन्स निकाल भनेर यहाँ मलाई बुक ल्याएर राखिदिनु भयो होइन, अब पढ्नुपर्छ। अनि यो अब मेरो यहाँ ढाड के भन्छ के अरे, अब जाँदाखेरि चाहिँ के अरे जाँदाखेरि चाहिँ खुसी हुँदै सिक्न जाने, अनि आउँदाखेरि चाहिँ रिसाउँदै आउने, रोएरै सिकेको भन्नुभएको थियो। मेरो पनि त्यस्तै हालत हुने होला होइन, बरु नेपालमा अलिअलि चलाउनु पर्ने रहेछ, के गर्नु नेपालमा सिकिएन हेर्नु। ए यो फुलहरू चाहिँ धेरै पानी नचाहिने रे क्या, अचम्मको फुल, पानी नै चाहिन्न हो यो फुललाई त, अचम्म छ। अनि कस्तो राम्रो भइराख्ने क्या भित्रै, धेरै पानी नि। यो त कति भइसक्यो, एक महिनै भइसक्यो, यसलाई मैले पानी पनि हालेको छैन। अनि त्यही एक महिनामा एकचोटि, 2 हप्तामा एकचोटि हाले पनि यति राम्रो भइराख्ने रहेछ यो फुल चाहिँ। के फुल हो खै। अनि यो पनि साथीहरूले दिनुभएको फुल हो यो चाहिँ अस्ति। यो पनि त्यस्तै, यसलाई पनि धेरै केही गर्न नपर्ने, राम्रो भएर बसिराख्दो रहेछ यो फुल पनि है। बुढा चाहिँ खतरा फुटबल खेल्नुहुन्थ्यो अरे, मलाई चाहिँ थाहा थिएन यस्तो फुटबल खेल्नुहुन्छ भनेर होइन। पहिला पहिला त्यो उतै के भन्छ यो उमा हुँदाखेरि आफू जस्तै ल्याएर राख्नुभयो यहाँ चाहिँ। यो अनुहार चाहिँ ठ्याक्कै आफ्नै बुढाको जस्तो लाग्छ मलाई, यो झोला सोला यो बोकेको देख्दाखेरि चाहिँ। यो कहाँबाट ल्याउनु यो के अरे ऊ दिएको रे, के भन्छ खै के दिएको अब त्यही हो। यहाँ चाहिँ फेरि उहाँ हामी दाउरा ताप्थ्यौँ है, यहाँ त यहाँ बल्छ अरे जाडोमा, अनि ताप्ने रे। के के हो के के हो, अचम्म छ। यहाँ गौतम बुद्ध अस्ति न सानाको साथीहरूले दिनुभएको। अनि यताको डेकोरेसनहरू चाहिँ यस्तो त्यति साह्रो उयो भइसकेको छैन, राम्रो भइसकेको छैन, यस्तै छ। अनि मलाई यो माथिको टोयलेट चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू, किनकि हामीले यस्तो खालको टोयलेट युज नगरेको भएर चाहिँ यो टोयलेट त मलाई त धुरुक्कै रुवाएको छ यहाँ चाहिँ।
किनकि अब होइन गाउँघरमा त हामी त पहिला पहिला सानोमा क्या रुखमा झुन्डेर आची गर्ने, अनि पातले पुस्ने होइन, भुइँमा बसेर गर्ने, गाउँमा त्यस्तो हुन्थ्यो। अनि यता आए पछाडि नि त्यस्तो खासै यस्तो टोयलेट युज भएन नि त। अन्त यस्तोमा त कस्तो के uncomfortable, I don't like this toilet भन्ने क्या अझै झ्याउ लाग्दो। ए अनि यो चाहिँ अलिक पुरानो पुरानो छ कि जस्तो लाग्छ है, तर नि म त माथि नै चढ्छु। अनि अब कहिलेसम्म बानी पर्दैन तहिलेसम्म चाहिँ। अनि यहाँ चाहिँ पुरै हाँसो लाग्दो, यहाँ हेर्नु न, यहाँ सुतेर नुहाउने हो कि के हो, के जात हो खोइ। लोयल बोय, मलाई त यो टोयलेट त म त यस्तो अर्को टोयलेट अप्सनमा पनि हुनुपर्ने जस्तो लाग्छ कि मलाई त। यस्तो यो टोयलेट त हेर्नै मन लाग्दैन, रिस उठ्ने। यहाँ चाहिँ यो चाहिँ प्रिन्सेस जस्तो हो ऐना क्या, यहाँ चाहिँ पुरै यस्तो त हामीले होटेलमा मात्रै देख्थ्यौँ साथीहरू, यहाँ आएर चाहिँ यस्तो देख्न, यस्तो यहाँ यस्तो खालको। मेरो चाहिँ मेकअप सामानहरू चाहिँ खासै छैन, अनि त्यही भएर दिदीले दिएको त्यो मेकअपको बक्स चाहिँ तलै राखेको छु। अनि यति लुड्काउनु पर्छ क्या अरे, अनि पट किन्नु पर्यो रे छ्या। यो चाहिँ मैले अघि भर्खर भाताङ भुटुङ गरेको होइन, बन्दुक देखाउने बेलामा के के गर्ने बेलामा यहाँ मैले मेरो टिभी चाहिँ यत्तिकै छ यहाँनिर। मलाई चाहिँ यहाँ बसेर टिभी हेर्न चाहिँ कति रमाइलो लाग्छ। अनि बेला बेलामा चाहिँ म यो झ्यालमा बसेर उता हेरेर रुन्छु होइन, यहाँ बसेर रुन मन लाग्छ कि केही देख्दिनँ। अनि यही झ्यालहरू, यही रुखहरू हल्लेको, पातहरू हल्लेको देख्छु अनि नरमाइलो लाग्छ, अनि रुन्छु कहिले कहिले यसो रुन मन लाग्यो भने। अनि उता परसम्म राम्रो छ यता यता लोकेसन चाहिँ। अनि यहाँ चाहिँ यस्तो हुन्छ, पुरै बक्स बक्सभित्र हुन्छ। अनि यहाँ चाहिँ यस्तो आफ्नो ड्रेसहरू झुन्डाउनु भएको छ। अनि बन्दुक खै रे, ए बन्दुक त यहाँ छ, बन्दुकलाई मैले ए यहाँ बन्दुक यो बन्दुक अघि पड्काउन लागेको बन्दुक। यहाँ बुढाको ड्रेस मलाई मार्छन् अहिले, टोपी सोपी ल्याएर यहाँ फ्ल्यासब्याक गर्नु पर्दैन भनेर। माथि नै चढ्दाखेरि फुटेर भाँचिएर काट्ला नि भन्नुभएछ। त्यही भएर मलाई बुढाले उयो यस्तो भर्याङ ल्याइदिनु भयो क्या यहाँ पक्नु ल, त्यस्तै काट्छ भनेर। कहाँ लानु भएछ आज? है अघि त यहीँ थियो। ओ साना साना, यहाँको भर्याङ खोइ?
हजुर। ऊ तल उमा त्यो उता गार्डनको यता लेफ्टपट्टि छ नि, हो त्यतापट्टि।
तल राख्नुभएको?
तल सेडमा।
ए मैले कोठा छुट्याइदिएको क्या, यो चाहिँ बुढाको सामान मात्रै राख्ने। अनि के भन्छ, भान्जालाई खेलाउन पनि किन्नु सक्नु भएछ अरे। होइन नि त्यो त। ज्वाइँलाई खाना बनाएर राख्नु, थाकेर आउनु भएको छ। उहाँको ड्युटी छैन, भोलि मात्रै छ ड्युटी त। ए अब अहिले खाना बनाउनुहुन्छ अरे। के पकाउनुहुन्छ अरे बुढा आज?
आज त्यही भात दाल तरकारी।
के को तरकारी?
तरकारी आलुको।
आलुको? आलु मात्रै?
आलु मसरुम छ। अनि हामीसँग के छ अरू? आलु मसरुम त्यति भए हुन्छ। सिमी पनि छ तिनवटा।
मैले पकाउने कि तपाईँले पकाउने?
जसले पकाउँदा पनि हुन्छ, म पकाइदिन्छु ल।
म त पकाउनु है,
ए हस् हुन्छ।
तपाईँ पकाउनु है।
हस् हुन्छ।
म के गर्ने?
तपाईँ के गर्नुहुन्छ? तपाईँ मुभी हेर्नु न।
के गरौँ हजुर?
तपाईँ मुभी हेर्नु, म पकाइदिन्छु।
ल म मुभी हेर्छु, तपाईँ बनाउनु ल।
हस् हुन्छ।
भोलि फेरि म बनाउँछु है।
हस् हुन्छ।
होइन होइन, तपाईँ ड्युटीमा जाँदा मैले बनाउने, अनि तपाईँको छुट्टी हुँदाखेरि चाहिँ फेरि तपाईँले बनाउने
हजुर।
भनेको है अस्ति है।
हजुर। ए
के हो र?
भोलिको लागि
हजुर
भोलि।
हिजो मैले के गरेको अरे तपाईँलाई? मैले केएफसी खान मन लागेर
ए, चिट्ठा काट्नुभएको?
मलाई हिजो कस्तो केएफसी खान मन लागेको थियो होइन, अनि मैले भन्न नसकेको क्या। अनि त्यसपछि मैले अनि मलाई केएफसी खान मन लाग्छ भनेर भन्न नसकेको, अनि चिट्ठा बनाएको होइन। अनि चिट्ठा बनाएपछि जसलाई जे पर्छ त्यो चाहिँ जताबाट भए नि एभाइलेबल गराउनु पर्छ ल भनेर सबै ठाउँमा केएफसी केएफसी लेखेर एउटामा चाहिँ जिरो मात्रै लेखेको त उहाँलाई परेको के। आयो आइज न।
हजुर, केएफसी।
अँ, अनि आज नि खान मन लाग्यो भने के गर्ने?
आज पनि खानु मन ल्याउँदा हुन्छ आज पनि।
आज नि खान मन लाग्यो भने भात नपकाउने? हजुर,
अँ, ल्याउँदा हुन्छ नि।
कस्तो ल्याउँदा हुन्छ र कन्फर्म भन्नु न।
भन्नु न, तपाईँले भन्नु, म अर्डर गरिहाल्छु त्यहाँबाट।
अँ, आज खान मन लाग्यो भने
अँ, एक घन्टा पछि त आइपुग्छ, एक घन्टामा आइपुग्छ। अस्ति हिजो जस्तो।
अँ, म अहिले विचार गर्छु अनि आज नि खान मन लाग्यो भने भन्छु है।
हस्।
हुन्छ?
हस्, हुन्छ।
कतिखेर भनौँ?
जहिले भन्दा पनि हुन्छ। कहिले भन्नुहुन्छ? अहिले भन्नुहुन्छ एकछिनमा?
अहिले भनौँ कि एकछिनमा भनौँ?
अहिले एकछिनमा भन्नु न त।
एकछिनमा भन्छु। म अहिले यसो विचार गर्छु अनि बुढाले पकाएको खाने कि केएफसी खाने होला भनेर। अनि तपाईँको त्यो बिरालोले नि आइरन लगाइदिरह त माथि। के हो, दुईजनाको दोस्ती मिल्यो क्या? थाहा छैन, पुरा आइरन लगाइदिरहेछ त। हेर्नु न, उहाँ बिरालोले हेल्प गरेको रे। तपाईँलाई खुसी लागिरहेछ?
मलाई
बिरालोले उयो आइरन लगाइदिँदा?
आइरन बिरालोले आफैलाई के गर्दैछ त्यहाँ?
आइरन। साना, मैले तपाईँलाई पट्याएको कि तपाईँले मलाई पट्याएको?
हजुर। त्यो त मैले पट्याएको हो सुरुमा त। मैले पट्याएको होइन, मैले पट्याउनलाई सुरुमा मैले यस्तो आइरनहरू लगाएको, अनि त्यो आइरन लगाएर मात्रै पट्याएको नि।
ए भगवान्, म त कहाँ जाउँ? कस्तो हो र? मैले त्यो कपडा पट्याएको भनेको होइन के, रिस उठ्ने। मैले कपडा, यो बुढा हेर न रिस उठ्ने। मैले कपडा पट्याएको भनेको होइन कि मान्छे पट्याएको भनेको।
अनि त पट्याउँदाखेरि पनि त्यस्तै हुन्छ, त्यसरी पट्याउनुपर्छ त नि। पट्याउनुलाई सुरुमा आइरन लाउनु पर्दैन त नि।
कस्तो
आइरन लगाएर पट्यायो भने चाहिँ अनि राम्रो हुन्छ नि।
अब भयो त। कस्तो एन्सरहरू त्यस्तो
सुरुमा म त तपाईँलाई पट्याएको भन्नुभएन।
होइन कि मैले भनेको हो, तपाईँले मलाई पटाउनु भएको कि मैले तपाईँलाई पट्याएको भनेको के?
पट्याएको हो, प्रपोज गरेको भन्नुभएको?
यस पर्पोज।
मैले गरेको, मैले गरेको।
तपाईँले गर्नुभएको है। आइरन लगाएर कि नलगाएर? आइरन लगाएर कि नलगाएर?
मैले आइरनहरू लगाएर मैले पट्याएको।
अँ,
आइरन लगाएर गयो भने अलिक पछिसम्म ऊ हुन्छ नि त, लङ लास्टिङ हुन्छ नि त।
के हुन्छ?
मैले आइरन लगाएर पट्याउनुपर्छ।
अँ अँ आइरन लगाएर पट्यायो भने लङ लास्टिङ हुन्छ होइन साना? अनि के भन्छ अरे, कति के भन्छ अरे, धेरै दुःख गर्नु पर्यो मलाई पट्याउन?
अहँ, परेन।
परेन?
अँ, परेन।
किन
किन पर्छ अनि पट्याउँदा अनि कस्तो ऊ हुन्छ नि, पट्याउँदा त झन् झन् ऊ त्यस्तै हुन्छ, झन् मजा आउँछ नि।
किन के हुन्छ? साना, सुरु दिनमै के भन्छ अरे, सुरु दिनमै म बिहे गर्छु भन्ने को हो?
म हो, म
को हो रे?
म हो।
तपाईँलाई मलाई देख्ने बित्तिकै देख्ने दिनमै बिहा गर्छु भनेको है, फर्स्ट दिनमै है।
मलाई त तपाईँ र म बोल्दाखेरि
के फर्स्ट दिनमा
हजुर।
मैले त मेकअपै गरेको थिएन, अनि मलाई राम्री कसरी लाग्यो?
मैले ऊ हेर्दै राम्रो लाग्यो मलाई तपाईँको भिडियो हेरेर।
भिडियो हेरेर राम्रो लाग्यो। अनि रियलमा भेट्दाखेरि
रियलमा भेट्दा सेम भिडियो जस्तै।
भिडियोमा जस्तै राम्री थिएँ म, क्युटी मिस थिएँ म।
हजुर।
म क्युटी मिस थिएँ रे। म यही केटी पट्याउँछु भनेको है तपाईँले है। है अनि साथीहरूलाई चाहिँ हुँदैछ हुँदैछ भन्दै ढाँटेको है।
हजुर।
तिम्रो अर्कै बिहे गरिदिउँ, तिमीलाई म केटी खोजिदिन्छु भन्नुभएको थियो अरे त अनि तपाईँको साथीले म हुँदैछ हुँदैछ भन्नुभएको थियो अरे त।
साथीहरू, त्यही त साथीहरूलाई अनि त्यस्तै भन्नुपर्छ नि, नत्र साथीहरू त्यसै त्यसो साथीहरूलाई फ्यामिलीलाई पनि भन्नुपर्छ नि।
कसैलाई पनि नभन्नुभएको हेर, हुँदैछ हुँदैछ भनेर एकैचोटि सरप्राइज दिनुभएको है साना।
अलिअलि भनेको थियो होला फ्यामिलीमा, अनि त्यति नै हो।
अनि तपाईँले यो मङ्सिर कट्नु हुँदैन भनेर किन भन्नुभएको?
त्यो त टाइम अलिक के अरे, मैले नि यस्तो विचार गरेँ टाइमहरू अब चाहिँ गर्नुपर्छ होला भनेर, त्यही भएर।
अब
अनि के फेरि पछि पनि गर्ने नै हो, अहिले पनि गर्ने नै हो, त्यस्तो हुन्छ नि त।
त्यही भएर अब चाहिँ बिहे गर्ने भन्नुभएको। आमै नि अब यहाँ बिर्सिनु, हेर्नु यहाँ आमै नि भन्नुपर्छ, कस्तो हाँसो लाग्ने गर्नुहुन्छ साना।
हजुर।
आमै नि
भयो भयो।
अहिले यहाँ बिर्सिनु भएछ है, त्यही भएर लाइभ छ भनेर बिर्सिनु भएछ। गरिब पो भ्याएको। लाइभ छ भनेर बिर्सिनु भएको हो।
लाइफ छ भनेर
गरिब भ्याउनु भयो त्यो त।
आधी एक सेकेन्ड एक सेकेन्ड जति।
हजुर। अब केएफसी खाने खाने बेलामा भन्ने भनेको बुढा।
हस्, बन्द हुन्छ आज पनि, नत्र खाना पनि गर्दा पनि हुन्छ, केएफसी गर्दा पनि हुन्छ नि।
जे गर्दा नि हुन्छ।
दुइटै गर्दा पनि हुन्छ।
सबभन्दा धेरै कसले फकाउनुपर्छ बुढालाई भन्नु त? बुढाबुढीमा
त्यो त अब बुढाले पकाउनुपर्छ होला।
बुढाले फकाउनुपर्छ।
फकाउने कस्तो फकाउने भन्नु, पकाउने भन्नुभयो, फकाउने
फकाउने के? बुढी रिसायो भने अथवा बुढा रिसायो भने कसले फकाउनुपर्छ?
कस्तो हुन्छ र त्यो त?
म रिसाएँ ल।
दुईजनाले म फकाइहाल्छु नि तपाईँलाई।
अयो, सबभन्दा धेरै को रिसाउँछ साना हामी दुइटामा?
दुइटामा खै म होला, म त तर तपाईँ पनि रिसाउनु त भएको छैन खै।
हामी दुइटै रिसाएको छैनौँ नि?
हजुर।
कि म रिसाएको छु?
खै मलाई रिसाएको थाहा भएन।
म रिसाएको थाहा पाउनु भएन? अहिले भर्खरै रिसाम?
भयो भयो भयो, प्लिज, भयो भयो, नाइ नाइ नाइ, त्यस्तो नगर्नु न।
ल ल रिसाउन म गएँ ल।
हस् हुन्छ।
जाम
हस् हुन्छ।
जाउँ भनेको।
हस् हुन्छ, जानु।
साँच्चीकै जाउँ?
मैले सकाएँ सकेँ।
साँच्चीको जाउँ?
कहाँ जाने? जानु न उता उता बसेर चलाउँदा हुन्छ। म पनि।
अयो, मलाई तपाईँलाई जिस्काउन कस्तो मजा लाग्छ नि साना। तपाईँलाई बोर त लागेको छैन?
मलाई झन् मजा आउँछ। मलाई
मलाई कस्तो तपाईँलाई त यस्तो जिस्काएर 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 नि यस्तो रातो पिरो बनाइदिन मन लाग्छ कि जिस्काइदिउँ।
मलाई झन् मजा आउँछ यहाँ।
झन् मजा आउँछ अरे। अयो, यस्तो जिस्काउन मन लाग्छ नि, यस्तो जिस्काउन मन लाग्छ तपाईँलाई मलाई।
मलाई झन् मजा आउँछ।
हो साँच्ची हो?
हो हो हो।
बोर लाग्दैन नि?
लाग्दैन।
जिस्काम अझै?
हुन्छ।
भयो, जिस्काउँदिनँ। अमोइ नि, अमोइ।
सक्यो।
सक्यो?
हजुर।
नेपाली सिक्ने ल। पुष्पा दिदीको हो यो बिरालो। दिदीले यहाँ मलाई बाबुको याद आयो धेरै भने, बाबुको याद आयो धेरै भनेको बिरालो ल्याएर राखिदिनु भएछ यहीँ। पुष्पा दिदीको जस्तै छ आँखा त। ओइ, तेरो आँखा बिरालो, तेरो आँखा पुष्पा दिदीको जस्तै छ है, चिम्से चिम्से। दिदीको त छोरा। अनि यता आइ त। ओइ, यसले कस्तो हान्थ्यो मलाई हिजो अस्ति, आज त साथी भयो, प्याट प्याट हान्थ्यो यसले मलाई हिजो अस्ति त। ल्या ल्या या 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 ल्या। आज त बल्ल ए यही रहेछ, हो रहेछ, पुष्पा जस्तै रे भाइ। तिम्रो आँखा पुष्पा दिदीको जस्तै छ है। है, यता हेर त। ए ल हेर्न, कति हाँसो लाग्ने गर्छ यहाँ। ए तिमी सेम पुष्पा दिदी जस्तोले। यसोले यसो गरिदिनु पर्ने उसलाई नि। बा यस्तो छ। अब यी बुढाले यहाँ के के ल्याइदिनु भयो होइन, यहाँ चाहिँ अब मैले रोप्ने रे यहाँ। यो यस्तो यस्तो यहाँ माटो हालेर यहाँ गोलभेडा फलाउने रे, ऊ त्यहाँ धनियाँ रोप्ने रे। अनि अब कहिले बुढीले फलाउँछ र खाम्ला भने चाहिँ ऊ त्यहाँ सागहरू फलाउने। बिचरा गाह्रो छ नि उहाँ, के अरे एक्लै बसेको मान्छे है। अनि अब एक्लै पहिला पहिला त अब एक्लै हुन्छ नि त। अनि अब एक्लै बसेको मान्छे, अब अनि म आएपछि त अब सबै चाहियो कि यहाँ त। आमामामामा, अब म आएपछि पाहुनाहरू पनि आउनुहुन्छ होइन। पाहुनाहरू आए पछाडि अब सिरक दुईवटा, एउटा सिरक चाहिने ठाउँमा दुई तिनवटा सिरक चाहियो, एउटा राइस कुकर हुने ठाउँमा दुई तिनवटा राइस कुकर, प्लेटहरू एउटा चाहिने ठाउँमा तिनवटा चाहियो। बुढा त कोमामा पुग्यो। मलाई बिचरा अब एक्लै मान्छेलाई त अनि हुन पनि हो नि त। अब एक्लै हुँदाखेरि पहिला अब एउटा गिलास, एउटा कटौरो, एउटा राइस कुकर, एउटा कराई भयो भयो। त्यही पनि अब प्रायः मैले घरमा पकाएर खाएको चाहिँ देख्दिनँ थिएँ, सधैँ बाहिरको खाएको मात्रै देख्थेँ। अनि अहिले म आएपछि त होइन, अब म सँगसँगै पाहुना आउने मान्छे, अनि त्यसपछि पाहुना म भएपछि पाहुना अभियसली आउनुहुन्छ यहाँनिर। अब कहिले को दिदी आउनुहुन्छ, कहिले को दाइ आउनुहुन्छ होइन। अनि त्यसपछि त चाहियो के अरे। अनि बिचरा छक्क तिन छक्क फेरि धेरै बोल्नुहुन्न नि त। एउटा साथी पनि अब नेपालमा त एउटा पनि साथी छैन, यहाँ चाहिँ धन्न दुईवटा साथी चाहिँ राख्नु भएको रहेछ। अस्ति भेट भयो, साथीहरू पनि फेरि आफू जस्तै क्या चाहिँ राख्नु भएको रहेछ। अस्ति भेट भयो, साथीहरू पनि फेरि आफू जस्तै क्या, नाच्दै नाच्न पनि नआउने। अनि त उहाँलाई त सबै चिजहरू नयाँ नयाँ भएछ। अनि म आएपछि त अब धेरै नजोडौँ ल बुढी भन्नुहुन्छ। अनि फेरि के गर्नु नजोडेर है, अब चिया पकाउने भाँडा नि चाहियो। अब फेरि अनि कति त अझ यहाँ पुष्पा दिदी, सुलोचना दिदी, अनि धन्न युकेमा चार पाँचजना दाईहरू हुनुहुन्थ्यो र सुलोचना दिदी, अनि उहाँहरूले चाहिँ यो कतिवटा छवटा, 1 2 3 4 5 6वटा ल्याइदिनु भएको छ। अनि प्लेट यहाँ केराको जस्तो प्लेट होइन, यहाँ एक्लै बस्नु र दुईवटा बस्नुमा कति फरक पर्छ भन्ने कुरा हो कि यो चाहिँ। अनि यो राइस कुकरमा यहाँ सुरुमा है यो सिटी नलाग्दो रहेछ साथीहरू, आफैले थाहा पाउनु पर्ने रहेछ। अनि अब के थाहा, हामीले अब नेपालमा सिटी लाएर पकाएर खाएको बानी, यो कुकरमा त मैले त कम्ता डराइन अहिलेसम्म नि यत्तिकै छ के हेर्नु डराएर। यो अब हेर्नु न यहाँ बुढाले मलाई यो यसरी यो चाहिँ यो पुष्पा दिदीहरू, सुलोचना दिदी, साइला दाईहरूको काम हो कि यो कुकर ल्याइदिने चाहिँ। किनकि अब यस्तो गाह्रो हुने रहेछ नि त, सबै कुरा जोड्न पर्ने रहेछ नि त। अनि ए सब चिज जोड्न पर्ने, अनि त्यही भएर होला नि मैले यस्तो कुकर नदेखेको होइन, मैले यस्तो कुकर मात्रै देखेको नेपालमा हुँदाखेरि। यस्तोमा सिटी लगाएर पकाएको बानी। अब यस्तो कुकर ल्याइदिनु भयो। अनि यस्तो कुकर ल्याएपछि त म त सोचेँ यहाँबाट सिटी लाग्छ भनेर है। अनि त्यस पछाडि मैले फेरि गड प्रमिस योभन्दा अगाडि यस्तो कुकर देखेकै थिएन, यहीँ आएर देखेको। अनि यहाँभित्र अब भात बसालेर राखिदिनु भएको थियो, के अरे बुढाले त भन्नुभएको थियो यहाँ के अरे भात पाक्दैन, यो चाहिँ के अरे मासुहरू उयो गर्ने हो त भन्नुभएको थियो है। म त यहाँ किन नपाक्ने, सिटी लाग्छ भनेर अझ जबरजस्ती भात बसाल्न लगाएँ। अनि सानाले यहाँ भात बसाल्नु भएको थियो। अनि हेर्नु है त भन्नुभएको थियो। हेर्न त हेरेँ है, हेरि नै राखेको हो, सिटी त लाग्दै लाग्दैन, स्या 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 मात्रै गर्छ। मैले सोचेँ कहिले सिटी लाग्छ, दुई सिटीमा भात पाक्छ अनि उकार्छु भनेर बसेँ। सिटी त है आधी घन्टा बढी भइसक्यो, सिटी लाग्दैन, स्या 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 मात्रै हल्लिन्छ। अनि त पछि त गन्ध आउन थाल्यो है डढेको जस्तो। अनि उतारे, अनि उतारे पछाडि खोल्छु भन्छु नि है, खोलिँदै खोलिँदैन। अनि हाम्रो नेपालमा फेरि के बानी हुन्छ, पानी हाल्यो भने धारामा लगेर पानी थाप्यो भने त्यो सिटी जान्छ नि त। अनि मैले नि त्यही गरेँ, अनि लगेर पानी खनाइदिएँ, छिटो हुन्छ भनेर पानी खनाइदिएँ है। के अनि पानी खनाइदिएर नि अझै सिटी फुस्किन्न। त्यसका बाजेको टुप्पी भरे त है यस्तो गर्नुपर्ने रहेछ, यसलाई यहाँ यस्तो हुन्छ नि त, यसलाई यसरी दाँत खोल्नुपर्ने रहेछ कि यसको, अनि बल्ल यहाँबाट यसरी उक्किँदो रहेछ है। अनि यस्तो गरेर अनि फेरि यहाँ यसरी लाएर फेरि यसले बन्द गर्दो रहेछ यसरी। के थाहा मरे उक्किँदैन उक्किँदैन, भएभरको बल लगाउँछु त्यही पनि उक्किन्न है साथीहरू। आमामामा कम्ता बल लाएन मलाई त, यसरी पो निस्किँदो रहेछ। अनि यहाँ हेर्नु न, यस्तो बनाएर राखेको छु कि यो नयाँ भाँडा घोट्दा नि गएन। ए कुकरमा डढेको अझै गएन अरे। अँ के म घोट्छु जान्न कि, अँ कम्ता डढेको थिएन र, यो त अझै धेरै कम हो, नजानेपछि कसको के लाग्छ र। ए भगवान्, यस्तो छ यहाँ नयाँ नयाँ चिजहरू। अनि यहाँ चाहिँ हेर्नु है, पाउरोटी पाक्छ त भन्नुभयो, यहाँ राखेपछि पाउरोटी पाक्छ भन्नुभयो। यसो के भन्छ अनि के अरे यो घुसाएँ है, अनि यो यस्तो हुँदो रहेछ पाक्ने बेलामा, अनि पाकेपछि यस्तो हुँदो रहेछ है, खङ्ग्रङ्गै। म त सातो कस्तो हाँसो लागेर सुरुमा त यो नयाँ नयाँ चिजहरू साँच्ची गड प्रमिस भगवान्, गफ हानेको होइन। हेर्नु, नजानेको चिज चाहिँ सुरु सुरुमा चाहिँ उल्लु नै भइदो रहेछ। म चाहिँ उल्लु नै भएको हो हेर्नु अब होइन, अरू त अब टाठो बाठो पहिल्यै देखेको मान्छेहरूलाई चाहिँ होला, तर अब म जस्तै नदेखेको मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। अब अप्पु अप्पु हो कि चप्पु हो कि नाम पनि टप्पु हो कि के हो होइन। तपाईँलाई चाहिँ उयो हुन त फेक आइडी रहेछ बिचरा, कसको कपडा लाएर आफ्नो कपडा नि लाउनु नभएर रहेछ होइन, कसको कपडा लाउनु भएको त्यो त थाहा भएन। अब हुन त बिचरा यहाँ फेरि लाउरे बुढा पायो भनेर रिस गर्ने फेरि छन् कि दुई तिनजना फेरि, मजाक ल यो चाहिँ जस्तालाई तस्तै भन्नुपर्छ कि साथीहरू, यो रिस गर्नेहरूलाई नि हो, यो रिस गर्ने आउँछन् क्या एउटा दुइटा, अनि तिनीहरू फेरि कम्ता रिस गर्छन्, फेरि तिनीहरूलाई जलाउन कम्ता मजा आउँदैन साथीहरू। मैले चाहिँ उनीहरूको रिस गर्दिनँ होइन, मलाई थाहा पनि हुँदैन मलाई किन रिस गर्नु छ र होइन। ऊ त्यो मेरो बुढाको गाडी हो, अप्पुसिस, ऊ देख्नुभयो राम्रोसँग हेर्नु ल, तिमी चढ्थ्यौ होला के गर्नु, तिम्रो भाग्य रहेनछ, म पो चढ्न पाएँ, भाग्य अलि बलियो बनाएर ल्याउनु पर्थ्यो के अरे बहिनी। जलाएको के अलिअलि साह्रै जल्छन् त, अनि साह्रै जल्छन् त, अनि के गर्नु त, अनि त्यत्तिकै नै जल्ने कि म त। के अरे के लेख्नुभएछ पख्नु ल, मेरो यहाँ मिलाउने कुरा आयो के। होइन किन त्यसै जल्नु है, अब नभएको कुरा त भनेको छैन, अरूलाई त्यसो नभन्नु ल, छ्या जलाउने र ओएमजी तिम्रो भन्दा मेरो बुढा सिङ्गापुरे रे। आयो बिचरा बहिनी, तिमी फेरि के भन्छ अरे, तिमी फेरि अरूले नभनिकन आफैले मेरो बुढा सिङ्गापुरे नभन न। अरूले भनोस् कि नभनोस् आफैले पो भन्छ नि त यी बहिनी त, के अचम्म हो। देख्नुभयो, त्यही भएर यहाँ एक दुईजना फेक आइडी बोकेर आउँछन् क्या, अनि मलाई चाहिँ जस्ट मजाक मात्रै गरेको ल। यहाँ एकजना अप्पु बहिनी हुनुहुन्थ्यो होइन। होइन बहिनी यस्तो हो, सायद उमेरले मै ठुलो होला जस्तो लाग्यो मलाई, किनकि अब सबैजना परिपक्व हुँदैन होइन, अनि सबैजनाले फेरि त्यो तिमी नयाँ देशमा के अरे जन्मेको जस्तो, तिमी नयाँ देशमा हुर्केको जस्तो हामीलाई चाहिँ हुँदैन, किनकि हामी अब वासिङ मेसिनको ठाउँमा खोलामा गएर लुगा धुने मान्छे र है, अनि आगो चुलोमा पकाएर खाएको सङ्घर्ष गरेको मान्छे, त्यही भएर चाहिँ सबै कुराको एक्सपिरियन्स हुँदैन, हामीलाई चाहिँ नयाँ लाग्छ क्या यो चिजहरू। अनि देख्दा पनि देखेको थिएनौँ होइन, किनकि अब तपाईँहरू सबैजनालाई थाहा छ यो वासिङ मेसिन चाहिँ मैले यहाँ आएर बल्ल प्रयोगमा ल्याउन लागेको छु। किनकि अब हुन त हुन्थ्यो, म अफोर्ड गर्न सक्थेँ होला नेपालमा हुँदाखेरि पनि, तर मलाई चाहिँ खोला नालामा लुगा धुनुको मजा नै छुट्टै हुने क्या, हो कि होइन भन्नु त। लुगा खोलामा गएर कललल बगेको खोलामा लुगा धुनु, साथी सङ्गीहरूसँग रमाइलो गर्नुको मजै छुट्टै हुन्थ्यो। म आफू अफोर्ड गर्न सक्ने हैसियत हुँदाहुँदै पनि मैले नेपालमा हुँदाखेरि यो वासिङ मेसिन मैले प्रयोग गरिनँ क्या होइन। त्यही भएर अब यहाँ चाहिँ बाध्यता छ, यस्तै अवस्था छ यहाँनिर चाहिँ। अब म खोलामा लुगा धुन जान्छु भनेर हुँदैन, यहाँ आएपछि युज गर्न जान्नुपर्ने रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ अब मलाई मेरो लागि चाहिँ यो नयाँ हो नि त, अनि त्यही भएर चाहिँ यो नयाँ चिजहरू देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ क्या। अनि अब हुन त अब तिमी युज टु होला, तिमी अब धनी बाउको छोरी होइन, तिम्रो घरमा सबै चिजहरू थियो होला। फेरि यो बिल्लीलाई पनि हेर्नुपर्छ क्या, मार्छन् फेरि दिदीले मेरो छोरालाई, मैले जिम्मा लाएर आएको तिमी नहेर्ने भनेर फेरि यहाँ हरायो भने त बर्बादै होला नि फेरि। त्यही भएर अब तिम्रो बाउ सिङ्गापुरमा होलान्, तिम्रो आमा सिङ्गापुरमा होलान्, तिम्रो बुढै सिङ्गापुरमा हुनुहुँदो रहेछ, तिमी आफै पनि सिङ्गापुरमा। अनि त्यस पछाडि तिमीलाई चाहिँ कुन चाहिँ नौलो कुरा भयो त नि? म पो अब गाउँघरमा जन्मेको मान्छे, खोला नालामा लुगा धुने मान्छे होइन, अनि त्यस पछाडि फेरि अब के भन्छ गोठालो गरेको मान्छे, बाख्रा गोठालो गर्ने, अनि अब यस्तो मान्छेलाई चाहिँ सबै चिज नयाँ लाग्दो रहेछ बहिनी है, कुरो त्यस्तो हो क्या। अनि त्यही भएर चाहिँ मेरो लागि चाहिँ न्यू एक्सपिरियन्स। अनि म जस्तै अब कतिजना नि हुनुहुन्छ होला म जस्तै क्या, पहिलोचोटि अब भाग्यले जुराएर यो ठाउँमा आउनेहरू, उहाँहरूलाई पनि म जस्तै ठाउँबाट हुर्केर आउनुभएको हो भने चाहिँ उहाँहरूलाई त्यत्तिकै धेरै प्लेन टिकट काट्नुपर्छ होला। दाजु हो कि बहिनी हो, गाह्रो छ यहाँबाट त, अब कसरी लानुहुन्छ र हौ। ओए तिमीलाई लाने रे, मेरो पनि होइन हेर्नु, अर्काको पुष्पा दिदीको मार्छन्। ओह ओह ओह, यहाँको कुकुर हेर्नु उहाँ पर, कम्ता आँखा नाक मुख छोपेको, आँखा मात्रै देखेको हुन्छ यहाँको कुकुर हेर्नु त। यहाँ त अर्काको कुकुर देखाउन नि हुन्न, कुकुर देखाउन नि हुन्न रे के। उहाँ पर हेर्नु न, हो त्यहाँ अचम्मको हुन्छ क्या यहाँ त। यहाँ हामी त यहाँ हेर्ने मात्रै हो, यहाँ त कुकुर पाल्न भनेपछि डेन्जर धनी हुनुपर्छ अरे साथीहरू। नेपालमा चाहिँ जति भए नि पाल्न सक्छौँ होइन, यहाँको त कुकुरलाई त खानेकुरा पनि छुट्टै चाहिन्छ, अनि ओढ्ने ओछ्याउनेदेखि लिएर ट्रिटमेन्टदेखि लिएर पुरै भिआइपीवाला, त्यही भएर यहाँ त पाल्न सकिँदैन। मैले नि सोध्न गएको थिएँ अस्ति न, अन्त यहाँ त 3 घन्टासम्म मान्छे बिना कुकुर राख्यो अनि कुकुर धेरै करायो भने त पुलिसले लान्छ रे साथीहरू, नेपालको जस्तो हो र। यहाँ त अब काम गर्ने कि यसलाई हेर्ने गाह्रो छ, त्यही भएर सकिँदैन रहेछ। अनि म त मन लागेको इच्छा पनि मारेर आएँ। बुढाले त किनिदिन्छु भन्नुहुन्छ है, अब यो कुकुर हेर्ने कि उयो बजार जाने काम गर्ने भयो बुढा भनेर मैले नि इच्छा मारेँ। कति महँगो महँगो के कुकुरहरू पनि। यो त 90,000को रे पुष्पा दिदीले भन्नुभएको मलाई। 90,000को बिरालो हेर्नु यहाँ। सकिँदैन साथीहरू यो ठाउँमा बिरालो कुकुर पाल्न, कति महँगो, 90,000 दौडिरहेछ यहाँ। 90,000 घिस्रिरहेछ पुष्पा दिदीको 90,000। भाइ 90,000 यता आइज। यो 90,000लाई गोठालो गर्न कम्ता गाह्रो, जतिखेर नि बाहिर जाऊँ भन्छ भाइ। यसलाई 3 दिन हेरेको हेर्नु यहाँ, पुष्पा दिदीको हेर्नु यहाँ, पुष्पा दिदीको यो 90,000 घरि बाहिर जाऊँ भन्छ, घरि कहाँ जाऊँ भन्छ, हैरान छ। ओए 90,000 तँलाई 90,000ले उताको कति कति हजारलाई साइड हानिरह। यहाँ टाइगर जस्तो छ अरे। यो 90,000 बिरालो किनेर मात्रै भयो त फेरि यसलाई खानेकुरा चाहियो होइन, अनि बस्ने कुरा चाहियो भिआइपीवाला। आमामामा। अनि वाइ 90,000 ठुलो रहेछ अरे, पुच्छरै हेर्नु न, एक हात छ मेरो हात जत्रो। ल हेर्नु, हेरेको आँखा हेर्नु न, आँखा गयो यहाँ। यसलाई बाहिर मात्रै आउनु पर्ने रे क्या, बाहिर मात्रै डुल्नु पर्ने रे। के गर्नु होला, कुन जातको हो यो रे? खै गुरुङ मगर राई लिम्बू हेर्दा त के अरे लिम्बू लिम्बू जस्तो देख्छु, होइन पुन होला, पुन जातको हो कि यो? यसो हेर्नु न, हेरेर पत्ता लगाउनु न कुन जातको हो। अब पुन जस्तो छ कि लिम्बू जस्तो छ कि राई जस्तो छ कि, भर्खरै नजिकै लैदिन्छु। अब कुन जातको भनिहाल्नु भयो, ल है म देखाइदिन्छु, ल चिन्नु ल कुन जातको हो यो। ओइ ओइ हेलो, फेरि इङ्ग्लिस मात्रै बुझ्छ क्या यसले। हेलो, ए लुक एट मी, ओइ हेलो मिस्टर, हेलो। मेरो नेपाली इङ्ग्लिस अलि नमिले। हेलो, ओइ यसलाई त ओइ भन्नुपर्छ क्या। हेलो किटी, हेलो। हेर्दैन त साथीहरू, यसले मेरो इङ्ग्लिस बुझेन। हाँसो बिरालो पनि रे। ल हेर्नु कुन जातको जस्तो छ हेर्नु त। पुच्छर हेर्नु न, पुच्छरै यति लामो छ के। ल हेर्नु पुच्छरै। ए पल्लो घरको साइलाले ओल्लो घरको साइलीलाई साइड हानेर हैरान छ यहाँ, के गर्नु हेर्नु न। अब उसले मोरे काटे हेर्ने होइन उसलाई, ऊ चाहिँ यहाँबाट हेरिरहेको रहेछ। उता कहाँ कहाँ गइसक्यो ऊ? ऊ त्यहाँ छ। मेरो छोरा, मेरो यहाँ यसले फेरि साइड हान्यो। ल पारिदिनु न अब तिनीहरूको रे, आफै पार्छन्। म गएँ के रे, ओइ केटी म गएँ है त, बस त्यहीँ।
अब आफै हाम्रो फेरि यहाँ ढोका यस्तो छ, अनि यहाँबाट यसरी खोल्नुपर्छ। अनि यहाँ चाहिँ यस्तो हुन्छ क्या घरहरू चाहिँ यहाँ, अनि रोड हुन्छ यहाँनिर चाहिँ। मेरो चाहिँ झन्न बस स्टप नजिकै छ साथीहरू। यहाँनिर बस स्टप चाहिँ यहाँ नजिकै छ। यहाँको चाहिँ डस्टबिन दुई दुई कलरको हुन्छ, अनि हप्ता हप्तामा लिन आउनुहुन्छ। यो चाहिँ 9 नम्बर भइहाल्यो होइन। अनि नजिकै यहाँनिर चाहिँ बस स्टप छ। अनि धन्न बस चाहिँ बेला बेलामा आउँछ र हेर्न पाइन्छ। अनि एकदमै क्वाइट हो कि, यत्रो धेरै घरहरू छ है, तर पनि एउटा मान्छे देख्न पाइन्न। यहाँ मान्छे हेर्नको लागि तरस तडपिनुपर्छ। यहीँ। अनि अब मलाई यो बुढाले हो यो सिम्बल सिकाएर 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 हैरान छ। अब म यहाँ अब गाडी कुदाएर हिँड्नु रे। हे भगवान्, कसरी गाडी कुदाउनु होला है मैले। नेपाल जस्तै रहेछ अरे। नेपाल जस्तै जस्तै छ, नेपाल जस्तै चाहिँ हो तर होइन। ए। उहाँ चाहिँ कति राम्रो रुख छ हेर त। यहाँ त एउटा प्लास्टिक खोज्न नि तडपिनुपर्छ क्या बाटोमा। मलाई चाहिँ यो सिम्बलहरू सिकाएर अब इक्जाम दिनुपर्छ अरे होइन। अनि इक्जाम दिएर चाहिँ अनि मलाई चाहिँ उयो गाडी सिकाउन लानुहुन्छ अरे। अब कहिले बुढीले गाडी सिकेर यहाँ चलाउने होला। नेपालमा हुँदाखेरि भागदौड गरेर के अरे उयो भइहाल्यो, के भन्छ, टाइम गयो है। नेपालमै अलिअलि गाडी सिकेको भए त अलिअलि जोस त आउँथ्यो, अलिअलि गाडी देखेर डर त लाग्दैन थियो। के गर्नु अहिले यहाँ आएर पछुताएर म चलाएर देखाइदिन्छु त भन्न पाउँथेँ नि। गाह्रो भयो साथीहरू, अब कहिले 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 देखाउनु। यो पनि बाहिर निस्केछ। जतिखेर नि हो त्यही देखाएको देखाइ गर्छन्, अनि मलाई झ्याउ लाग्छ क्या, सिकाएको सिकाइ। ओइ नजा, ओइ ओइ मार, अर्काको घरमा नजा, नचिनेको घरमा त। ओइ उता हिँड हिँड हिँड, अर्काको घरमा जानु हुँदैन, चिनेको पनि छैन। ओइ उता हिँड, उता उता। अब गोरासँग के बोल्नु फेरि, उता हिँड्नु उता। होइन यता होइन कि उता हिँड। होइन यसले नबुझेको हो कि। ओइ hello mister Kitty, go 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 inside, go, छिटो छिटो जा भित्र। यो त भित्रै होइन, यताबाट उता जान्छ। यो मलाई तँलाई त्यसलाई त्यो हेर्नुहोस्, अर्काको घरमा गएर हुन्छ।